हेलो एन्ड नमस्ते सम्पूर्ण लोकसेवा पढिराख्नु भएको सम्पूर्ण साथीहरूलाई। आजको हाम्रो विषय रहेको छ योजना सम्बन्धीबाट विभिन्न प्रश्नहरू लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 रहेको छ हाम्रो, सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनायो? प्रश्न फेरि एकपटक, सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनायो? अप्सन ए रहेको छ हाम्रो 2011 एडी र अप्सन बी रहेको छ 2012 एडी र अप्सन सी रहेको छ 2013 एडी र अप्सन डी रहेको छ हाम्रो 2014 एडी। र अप्सन हेरेर तपाईँहरू यसको उत्तर गेस गर्नुहोस् र यसको उत्तर रहेको छ हाम्रो अप्सन बी रहेको छ। कुन वर्षलाई मनायो भन्दाखेरि अप्सन नम्बर बी रहेको छ हाम्रो 2012 एडीलाई के गर्यो, भ्रमण वर्षको रूपमा मनाएको हो। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो, देहायमा उल्लेखित कुन चाहिँ असत्य छ? प्रश्न फेरि एकपटक, देहायमा उल्लेखित कुन चाहिँ असत्य छ? अप्सन ए रहेको छ हाम्रो क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो नेपाली बैंक हिमालय बैंक हो। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो राष्ट्र बैंक बैंकहरूको पनि बैंक हो। त्यसै गरी अप्सन सी रहेको छ हाम्रो नेपालको पहिलो बैंक राष्ट्रिय वाणिज्य बैंक हो। त्यसै गरी अप्सन डी रहेको छ हाम्रो नेपालमा क वर्गका वाणिज्य बैंकहरूको पुँजी 2074 असार मसान्तसम्म 8 अर्ब पुर्याउने पर्नेछ। र अप्सन हेरेर तपाईँहरू यसमा कुन असत्य छन् भन्न तपाईँहरूलाई हामी यो टाइम दिँदैछौँ। र यो प्रश्नको हाम्रो कुन सही उत्तर हुनेछन् भन्दाखेरि अप्सन सी के रहेको छ हाम्रो असत्य रहेको छ। नेपालको पहिलो बैंक राष्ट्रिय वाणिज्य बैंक हो, यो असत्य रहेको छ किनभने नेपाल राष्ट्र बैंक हाम्रो पहिलो बैंक रहेको छ। त्यसै गरी यसको सही उत्तर हाम्रो सी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, कुल खेती लगाएको जमिन हेक्टरले कुन उल, प्रश्न फेरि एकपटक, कुल खेती लगाएको जमिन यानि हेक्टरमा ले कुल उत्पादन मेट्रिक टनलाई भाग गरियो भने के निस्किन्छन्? प्रश्नपत्र फेरि एकपटक, कुल खेती लगाएको जमिनले कुल उत्पादनलाई भाग गरियो भने के निस्किन्छन्? अप्सन ए रहेको छ हाम्रो उत्पादन र अप्सन बी रहेको छ क्षेत्रफल र अप्सन सी रहेको छ हाम्रो तौल र अप्सन डी रहेको छ उत्पादकत्व। त्यसै गरी अप्सन हेरेर तपाईँहरू यसको सही उत्तर गेस गर्नुहोस् र यो प्रश्नको सही उत्तर हुनेछ हाम्रो उत्पादकत्व। अप्सन डी के रहेको छ हाम्रो यसको सही उत्तर रहेको छ। अप्सन डी हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो एक्सटेन्डेड क्रेडिट फेसिलिटी। प्रश्न फेरि एकपटक, एक्सटेन्डेड क्रेडिट फेसिलिटी कुन अन्तर्राष्ट्रिय वित्तीय संस्थाले उपलब्ध गराउने कर्जा हो? प्रश्न फेरि एकपटक, एक्सटेन्डेड क्रेडिट फेसिलिटी कुन अन्तर्राष्ट्रिय वित्तीय संस्थाले उपलब्ध गराउने कर्जा हो? अप्सन ए रहेको छ हाम्रो एसियाली बैंक र अप्सन बी रहेको छ विश्व बैंक र अप्सन सी रहेको छ चिनिया एक्जिम बैंक र अप्सन डी रहेको छ हाम्रो अन्तर्राष्ट्रिय मुद्रा कोष। र अप्सन हेरेर तपाईँहरू यसको सही उत्तर गेस गर्नुहोस् र यसको सही उत्तर हुनेछ हाम्रो अप्सन डी के रहेको छ हाम्रो सही उत्तर रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोषले उपलब्ध गराउने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो, परिमाणको हिसाबले नेपालमा सबैभन्दा बढी उत्पादन हुने खाद्यान्न बाली कुन हो? परिणामको हिसाबले नेपालमा सबैभन्दा बढी उत्पादन हुने खाद्यान्न बाली कुन हो? अप्सन ए रहेको छ हाम्रो धान र अप्सन बी रहेको छ गहुँ र अप्सन सी रहेको छ मकै र अप्सन डी रहेको छ कोदो। र तपाईँहरू यसको अप्सन हेरेर उत्तर गेस गर्नुहोस् र यसको सही उत्तर रहेको छ हाम्रो धान। प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ हाम्रो धान। अप्सन ए के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ हाम्रो डिमान्ड एक्सपोर्ट भनेको के हो? डिमान्ड एक्सपोर्ट भनेको के हो? अप्सन ए रहेको छ हाम्रो स्वदेशी माल सामान निकासी गरी वैदेशिक मुद्रा आर्जन गर्ने कार्य। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो श्रम साधन निकासी गरी रेमिट्यान्स आर्जन गर्ने कार्य। त्यसै गरी अप्सन सी रहेको छ हाम्रो निकासीमूलक उद्योगलाई कर सहुलियत दिने कार्य। त्यसै गरी अप्सन डी रहेको छ हाम्रो स्वदेशभित्रै विदेशी मुद्रा आर्जन हुने गरी विभिन्न निकायलाई वस्तु सेवा बिक्री गर्ने कार्य। र तपाईँहरू यसको अप्सन हेरेर यसको सही उत्तर गेस गर्नुहोस्। यो क्वेसनको के सही उत्तर हुनेछन् भन्दाखेरि यो प्रश्नको हाम्रो सही उत्तर रहेको छ अप्सन डी के रहेको छ स्वदेशभित्रै विदेशी मुद्रा आर्जन हुने गरी विभिन्न निकायलाई वस्तु सेवा बिक्री गर्ने कार्य। यसको सही उत्तर रहेको छ हाम्रो अप्सन डी सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, जीएटीटी को सट्टा जन्मिएको संस्थानको नाम के हो? जीएटीटी को सट्टा जन्मिएको संस्थानको नाम के हो? अप्सन ए रहेको छ हाम्रो साप्टा र अप्सन बी रहेको छ EEC र अप्सन डी रहेको छ हाम्रो WTO र अप्सन डी रहेको छ साफ्टा। र यसको सही उत्तर के हुन्छ भन्दाखेरि यो प्रश्नको हाम्रो सही उत्तर रहेको छ जीएटीटी को सट्टा जन्मिएको संस्थान कुन हो भन्दाखेरि WTO के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, विश्व व्यापार सङ्गठन WTO, विश्व व्यापार सङ्गठन WTO को स्थापना कहिले भएको हो? विश्व व्यापार सङ्गठन जुन WTO रहेको छ हाम्रो, त्यसको स्थापना कहिले भएको हो? अप्सन ए रहेको छ हाम्रो 1 जनवरी 1994 र अप्सन बी रहेको छ हाम्रो 1 जनवरी 1995। त्यसै गरी अप्सन सी रहेको छ हाम्रो 1 जनवरी 1993। त्यसै गरी अप्सन डी रहेको छ हाम्रो 1 जनवरी 1996। र तपाईँहरू यसको उत्तर के हुन्छ भन्दाखेरि र यसको उत्तर रहेको छ हाम्रो 1 जनवरी 1995 रहेको छ। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ 1 जनवरी 1995। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ हाम्रो, अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छन्? अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छन्? अप्सन ए रहेको छ एडम स्मिथ र अप्सन बी रहेको छ ग्रेगर मेन्डल र अप्सन सी रहेको छ मेकियावेली र अप्सन डी रहेको छ हिप्पोक्रिटस। तपाईहरु यसको सही उत्तर गेस गर्न सक्नुहुनेछ। र अप्सन कुन हाम्रो सही रहेको छन् भन्दाखेरि अप्सन ए हाम्रो के रहेको छ एडम स्मिथले के अर्थशास्त्रको पिता एडम स्मिथलाई भनेर चिनिन्छन्। अप्सन ए के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो, वैदेशिक व्यापार विस्तार गर्न ध्यान दिनु नपर्ने कुरा कुन हो? वैदेशिक व्यापार विस्तार गर्न ध्यान नदिनुपर्ने के हो? यताको हाम्रो यो के छन् भन्दाखेरि ध्यान नदिनुपर्ने कुरा कुन हो? अप्सन ए रहेको छ वस्तुगत गुणस्तरमा र अप्सन बी रहेको छ हाम्रो प्रशोधित वस्तु निर्यातमा जोड, त्यसै गरी अप्सन सी रहेको छ हाम्रो घरेलु उद्योगको विकास, त्यसै गरी अप्सन डी रहेको छ हाम्रो वैदेशिक अनुदान। यो प्रश्नको सही उत्तर के हुन्छ भन्दाखेरि तपाईहरु गेस गर्न सक्नुहुनेछ। पूर्व पश्चिम लोकमार्ग कति लामो छ? प्रश्न फेरि एकपटक रहेको छ हाम्रो, पूर्व पश्चिम लोकमार्ग कति लामो छ? अप्सन ए रहेको छ हाम्रो 1001.27 र अप्सन बी रहेको छ 930.65 किलोमिटर र अप्सन सी रहेको छ 969.24 किलोमिटर र अप्सन डी रहेको छ हाम्रो 1027.67 किलोमिटर। र यसको सही उत्तर गेस गर्नुहोस्। र यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो अप्सन डी के रहेको छ हाम्रो सही उत्तर रहेको छ 1027 पोइन्ट के रहेको छ 67 किलोमिटर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ हाम्रो, मल्टीफाइबर एग्रिमेन्ट MFA केसँग सम्बन्धित छ? प्रश्न फेरि एकपटक, मल्टीफाइबर एग्रिमेन्ट MFA केसँग सम्बन्धित छ? जुटको धागो आयात, अप्सन बी रहेको छ हाम्रो बहुप्रतीक्षित व्यापार प्रणाली र अप्सन सी रहेको छ हाम्रो आसियान मुलुकी बीचको व्यापार सम्झौता र अप्सन डी रहेको छ हाम्रो तयारी पोसाकमा कोटा प्रथा लागू। यो प्रश्नको सही उत्तर गेस गर्नुहोस्। यो प्रश्नको के सही उत्तर रहेको छ भन्दाखेरि तयारी पोसाकमा कोटा प्रथा लागू, अप्सन डी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, भन्सार प्रक्रियालाई आधुनिकीकरण गर्नका लागि प्रयोगमा ल्याउने सांख्यिकीय प्रणालीमध्ये कुन पर्दछन्? अप्सन ए रहेको छ हाम्रो एकोसोक र अप्सन बी रहेको छ ACIS, र अप्सन डी रहेको छ एएसवाई क्युडा, त्यसै गरी अप्सन डी रहेको छ हाम्रो इडिआई। र यो प्रश्नको सही उत्तर के हुन्छ भन्दाखेरि यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो अप्सन सी के रहेको छ सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, निजीकरणलाई के को उपजको रूपमा लिइन्छ? प्रश्न फेरि एकपटक, निजीकरणलाई के को उपजको रूपमा लिइन्छ? अप्सन ए रहेको छ आर्थिक उदारीकरण, अप्सन बी रहेको छ विश्व व्यापारीकरण र अप्सन सी रहेको छ आर्थिक बजारीकरण र अप्सन डी रहेको छ प्रजातन्त्रीकरण। र यो प्रश्नको के हुन्छ सही उत्तर? र यो प्रश्नको हाम्रो के रहेको छ सही उत्तर कुन रहेको छ भन्दाखेरि यो प्रश्नको हाम्रो सही उत्तर रहेको छ आर्थिक उदारीकरण। अप्सन के रहेको छ हाम्रो ए सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, निजी क्षेत्रमा तलको कुन चाहिँ पर्दैन? प्रश्नमा रहेको छ हाम्रो निजी क्षेत्रमा तलको कुन चाहिँ पर्दैन। अप्सन ए रहेको छ हाम्रो कर्पोरेटिभ अर्गनाइजेसन, अप्सन बी रहेको छ गभर्नमेन्ट कर्पोरेसन र अप्सन सी रहेको छ नन गभर्मेन्टल अर्गनाइजेसन, त्यसै गरी अप्सन डी रहेको छ कम्युनिटी अर्गनाइजेसन। र यो प्रश्नको सही उत्तर के हुन्छ भन्दाखेरि यो प्रश्नको सही उत्तर हाम्रो के हुन्छन् गभर्नमेन्ट कर्पोरेसन। यो के छ तपाईको निजी क्षेत्रमा पर्दैन गभर्नमेन्ट कर्पोरेसन। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, नेपालले विदेशी राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिँदै आएको ऋण सहायताको प्रकृति कस्तो छ? नेपालले विदेशी राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिँदै आएको ऋण सहायताको प्रकृति कस्तो छ? अप्सन ए रहेको छ द्विपक्षीय ऋण बढी र बहुपक्षीय ऋण घटी। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो द्विपक्षीय ऋण घटी र बहुपक्षीय ऋण बढी। त्यसै गरी अप्सन सी रहेको छ हाम्रो द्विपक्षीय ऋण र बहुपक्षीय ऋण बराबर र अप्सन डी रहेको छ हाम्रो द्विपक्षीय ऋणको दुई गुणा बहुपक्षीय ऋण। र यो प्रश्नको सही उत्तर के हुन्छन् भन्दाखेरि यो प्रश्नको हाम्रो सही उत्तर के हुन्छन् भन्दाखेरि द्विपक्षीय ऋण बढी र बहुपक्षीय ऋण घटी। अप्सन ए के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ हाम्रो घाटा बजेट यानि डेफिसिट फाइनेन्सिङ सिद्धान्तका प्रतिपादक को हुन्? घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन ए रहेको छ हाम्रो जेन्टिन बनेज, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो आदम स्मिथ र अप्सन सी रहेको छ हाम्रो राग्नर फ्रिज र अप्सन डी रहेको छ हाम्रो जेएम किन्स। र यो प्रश्नको सही उत्तर के हुन्छ भन्दाखेरि यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो जेएम किन्स। घाटा बजेटको प्रतिपादक को हुन् भन्दाखेरि जेएम किन्स। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ हाम्रो 20 वर्षे दीर्घकालीन कृषि विकास गुरु योजना 2052 देखि 2072 सम्म अनुसार नेपालमा प्रति व्यक्ति खाद्यान्न उपलब्धता कति पुर्याउने लक्ष्य रहेको छ? 20 वर्षे दीर्घकालीन कृषि विकास गुरु योजना 2052 देखि 20 वर्ष कतिदेखि कतिसम्म 2052 देखि 2072 सम्म को अनुसार नेपालमा प्रति व्यक्ति खाद्यान्न उपलब्धता कति पुर्याउने लक्ष्य रहेको थियो? र अप्सन ए रहेको छ हाम्रो 286 किलोग्राम, अप्सन बी रहेको छ हाम्रो 326 किलोग्राम र अप्सन सी रहेको छ हाम्रो 426 किलोग्राम र अप्सन डी रहेको छ हाम्रो 430 किलोग्राम। र यो प्रश्नको हाम्रो सही उत्तर के हुन्छ भन्दाखेरि 426 किलोग्राम पुर्याउने लक्ष्य राखिएको थियो। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ हाम्रो 20 वर्ष दीर्घकालीन लक्ष्य राखी तर्जुमा गरिएको नेपालको पहिलो आवधिक योजना कुन हो? 20 वर्ष दीर्घकालीन लक्ष्य राखी तर्जुमा गरिएको नेपालको पहिलो आवधिक योजना कुन हो? अप्सन ए रहेको छ हाम्रो सातौं, आठौं र अप्सन सी रहेको छ नवौं र अप्सन डी रहेको छ हाम्रो दशौं। र यो प्रश्नको सही उत्तर के हुन्छ भन्दाखेरि कुनमा राखिएको थियो भन्दाखेरि 20 वर्ष दीर्घकालीन लक्ष्य अप्सन कुन सही हुन्छन् भन्दाखेरि हाम्रो अप्सन सी के रहेको छ? सही रहेको छ। नवौं योजनामा आवधिक योजनालाई राखिएको थियो, 20 वर्ष दीर्घकालीन लक्ष्य राखिएको थियो। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ हाम्रो, नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य बैंक कुन हो? नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य बैंक कुन हो? अप्सन ए रहेको छ हाम्रो कुमारी बैंक लिमिटेड र अप्सन बी रहेको छ लुम्बिनी बैंक र अप्सन सी रहेको छ हाम्रो माछापुच्छ्रे र अप्सन डी रहेको छ हाम्रो लक्ष्मी बैंक। त्यसै गरी यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यसको सही उत्तर हाम्रो लुम्बिनी बैंक रहेको छ। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ हाम्रो, देहायको कुन भनाइ ठिक छ? देहायको कुन भनाइ ठिक छ? नेपाल राष्ट्र बैंकमा बढीमा 2 जनासम्म डेप्युटी गभर्नर रहने व्यवस्था छ। त्यसै गरी अप्सन 2 रहेको छ हाम्रो, स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित नेपालको पहिलो बैंक नेपाल अरब बैंक लिमिटेड, हाल नबिल बैंक लिमिटेड हो। त्यसै गरी अप्सन 3 रहेको छ हाम्रो, नेपालमा विक्रम सम्वत 2002 आश्विन 1 मा नेपाल राष्ट्र बैंकले सर्वप्रथम कागजी नोट निकासन गरेको थियो। र यो तीनवटा अप्सन हेरेर यसमा कुन भनाइ ठिक छन् भन्दाखेरि अप्सन हाम्रो यसमा कुन कुन भनाइ ठिक छन् भन्दाखेरि अप्सन 1 मा जुन दिएको छ यो भनाइ ठिक छ र अप्सन 2 मा दिएको भनाइ ठिक छ। यसको हिसाबले हाम्रो कुन सही उत्तर हुन्छ भन्दाखेरि अप्सन ए के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, मनोकामना केबल कारले कुन कुन जिल्लालाई समेटेको छ? मनोकामना केबल कारले कुन कुन जिल्लालाई समेटेको छ? चितवन तनहुँ, चितवन धादिङ, धादिङ गोर्खा र चितवन गोर्खा। यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यसको सही उत्तर रहेको छ हाम्रो कुन कुन जिल्लालाई समेटेको छन् भन्दाखेरि यो चितवन र गोर्खालाई समेटेको छ। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ हाम्रो, सरकार र निजी क्षेत्र बीचको साझेदारी अवधारणाको प्रतिपादन गर्ने व्यक्ति को हुन्? सरकार र निजी क्षेत्र बीचको साझेदारी अवधारणाको प्रतिपादन गर्ने व्यक्ति को हुन्? अप्सन ए रहेको छ मास्लो, अप्सन बी रहेको छ एडम स्मिथ र अप्सन सी रहेको छ मार्शल र अप्सन डी रहेको छ जेएम किन्स। यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर रहेको छ हाम्रो अप्सन डी जेएम किन्स। सरकार र निजी क्षेत्र बीचको अवधारणाले प्रतिपादन गर्ने व्यक्ति को हुन् भन्दाखेरि जेएम किन्स रहेको छ। हस्त धन्यवाद। हाम्रो भिडियो हेरिबस्नु भएको सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरी च्यानललाई सपोर्ट पुर्याइदिनु होला। हस्त धन्यवाद।